बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी,
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा दोलखाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन र सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो चार खम्बे रणनीतिलाई अवलम्बन गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका गतिविधि गर्दै आएको छ। आयोगले आफ्नो 5 वर्षीय रणनीतिक योजनामा समावेश भएका निरोधात्मक, उपचारात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासका विषयहरूलाई सँगसँगै अगाडि बढाएको बताएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19का कारण प्रवर्धनात्मक कार्यक्रमलाई भौतिक रूपमा उपस्थित भएर गर्न नसकिए पनि विभिन्न माध्यमबाट प्रवर्धनका कामहरू भइरहेको आयोगले जनाएको छ। कोरोनाबाट सुरक्षित रहँदै सेवा प्रवाह र विकास निर्माणका कामहरू सुरु भएसँगै आयोगमा उजुरी पर्ने क्रम पनि बढेको छ। आयोगमा लामो समयदेखि रहेका उजुरीको फर्छ्यौट गर्ने र अहिले प्राप्त उजुरी उप छानबिन गर्ने काम पनि चलिरहेको छ। कुनै पनि भ्रष्टाचारजन्य गतिविधि भएको देखे र पाइए त्यसका विरुद्ध आवाज उठाउन आयोगले अनुरोध समेत गर्दै आएको छ। सेवा प्रवाहमा ढिला सुस्ती र अनियमितता भए सम्बन्धित कार्यालयका प्रमुख वा गुनासो सुन्ने अधिकारी समक्ष तत्काल उक्त कमजोरी सच्याउन उजुरी दिन सकिन्छ। तर यति गर्दा पनि सुनवाई नभएको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत नेपाल सरकारका विभिन्न निकायमा उजुरी दिन सकिने व्यवस्था समेत रहेको छ। दोलखा जिल्ला प्रशासन कार्यालयले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि के कस्ता कामहरू गरिरहेको छ र सेवाग्राहीहरूले विभिन्न कार्यालयबाट सेवा कसरी पाइरहनु भएको छ, छिटो छरितो पाउनु भएको छ कि छैन, कतै ढिला सुस्ती भएको छ कि, अनियमितता भएको छ कि अथवा भ्रष्टाचारै भएको छ कि, कसैले घुस रिस्वत मागेर कार्य सम्पादन गर्न खोजिरहेको छ कि भन्ने विषयमा आज हामी सेवाग्राहीहरूसँग पनि कुराकानी गर्नेछौँ र त्यस्तै गरेर जिल्ला प्रशासन कार्यालय दोलखाका यहाँका कार्यालय प्रमुखसँग पनि हामीले कुराकानी गर्न गइरहेका छौँ।
पहिलाको भन्दा धेरै सहज छ, धेरै राम्रो छ। अहिले धेरै सहज लिइरहेको छ।
के को लागि आउनुभएको थियो?
यो नागरिकता हराएको थियो, त्यसको लागि प्रतिलिपिको लागि आएको थियो। ठिकै छ, राम्रो छ, एकदम ठिक छ, राम्रो छ।
ठिकठाक छ। पहिलाभन्दा के के सहज पाउनुभयो?
पहिलाको भन्दा धेरै सहज छ अहिले।
जस्तै
जस्तो पहिला चाहिँ अब लाइनमा बस्नु पर्थ्यो, धेरै भिडभाड हुन्थ्यो। अहिले चाहिँ यो सिस्टम आएदेखि भएर धेरै राम्रो छ, लाइन बस्नु पर्दैन, सिस्टममा सिरियल वाइज राम्रोसँग काम अब भइरहेछ।
पहिला त नागरिकतै बनाउन पनि भन्छन् गर्नुपर्ने, मान्छेहरूलाई भन्नुपर्ने, पैसै खुवाउनु पर्ने जस्तो बताइदिनु न त्यो।
त्यो थियो, अहिले त्यो त छैन।
नमस्कार, मेरो नाम राजु दाहाल। म चाहिँ बैतेश्वर गाउँपालिकाबाट आज नागरिकताको प्रतिलिपि बनाउन आएको थिएँ। अब मैले डकुमेन्ट दिएको यहाँ आधी घन्टा जति भयो, अहिलेसम्म चाहिँ पाएको छैन। अब सायद छिटै हुन्छ जस्तो लागेको छ। पहिला मैले नागरिकता बनाउँदा त ओरिजिनल नागरिकता बनाउँदाखेरि ठ्याक्कै म बिहान 10 बजी आउँदाखेरि बेलुका 4:30 बजे मैले लिएको थिएँ। अहिले चाहिँ त्यस्तो रहन्छ। यहाँ अरूको पनि यसो माहौल हेरेँ मैले।
हजुर नमस्कार, मेरो नाम सम्झना अधिकारी, म बैतेश्वर गाउँपालिका वडा नम्बर 4 दोलखाबाट आएको। मेरो चाहिँ आज नागरिकताको प्रतिलिपि लिन आएको। यहाँ काम छिटै हुँदैछ, पहिला पहिला भन्दाखेरि धेरै सहज तरिकाले नागरिकताहरू वितरण हुँदैछ। मलाई पनि खुसी लागेको छ।
हजुर, सुधार भयो त।
पहिला पहिला पहिलाभन्दा धेरै सुधार, अब लाइनहरू पनि धेरै थिए, अहिले त कोरोनाको कारणले नि मान्छेहरू कमी आउन लागेको होलान् सायद, अहिलेसम्म त्यस्तो देखाएको छैन। सहज तरिकाले नागरिकताहरू भाइ बहिनीले लिइरहेका छन्, पहिला जस्तो गाह्रो छैन। मेरो नि बन्दैछ, खुसी लागेको छ।
भिरनापा 5 बाट आएको र यहाँ चाहिँ मेरो चाहिँ छोराको त्यो पासपोर्टको ऊ थियो, त्यसैको लागि आएको हो म।
कसरी काम भइरहेछ?
अहिले राम्रै छ, सरहरूले राम्रै गर्नुभएको छ अहिलेसम्म।
पहिला र अहिलेमा के फरक पाउनुभयो?
पहिला अलि भिडभाड हुन्थ्यो, अहिले त्यति भिडभाड छैन, सतर्क भएर काम गरिराख्नु भएको छ।
हजुर, तपाईँहरूको पालामा नागरिकता लिँदा चाहिँ नि अलि अप्ठ्यारो थियो होला नि, त्यो
अप्ठ्यारै थियो पहिला त टोलीमा बनाएको हो मेरो नागरिकता, अहिले चाहिँ अब यहाँ आउनुपर्छ नगरपालिकाले अलिकति उ गरेर।
म तामाकोशी गाउँपालिका मालु 4 डाँडा गाउँबाट आएको हो। यहाँ चाहिँ म नागरिकता बनाउन आएको। अब टाइम चाहिँ भन्नुपर्दा लगभग 1 घन्टामा मेरो सबै काम भइसक्यो।
नागरिकता बनाउनका लागि यहाँ जिल्ला प्रशासन कार्यालयमा आएको। नागरिकता बनाउन धेरै सजिलो भयो, धेरै दुःख गर्नु परेन। पहिलोपटक आएको थिएँ म नागरिकता बनाउनलाई, सजिलो भयो।
नमस्कार, मेरो नाम अन्जिता खत्री, म जिरीबाट आएको, नागरिकताको लागि आएको। अनि यहाँनिर एकदम राम्रो छिटै सहज तरिकाले गरिदिनु भयो।
नमस्कार, मेरो नाम चाहिँ युना जिरेल। म चाहिँ जिरी नगरपालिकाबाट आएको नागरिकता बनाउनको लागि। यहाँ चाहिँ सहज तरिकाले भयो, ढिला भएन, 1.5 घन्टामै काम सकियो।
यहाँ नागरिकता बनाउनको लागि भनेर म काठमाडौँबाट यहाँसम्म आएको थिएँ। अनि सोचेँ जस्तो त्यस्तो गाह्रो हुन्छ भन्ने चाहिँ मैले यस्तो सोचेको थिइनँ, तर एकदम सजिलै तयारी भयो। 1.5 घन्टामा सब कामहरू सकियो।
मेरो नाम प्रज्वल श्रेष्ठ, म पनि काठमाडौँबाट यहाँ नागरिकता बनाउनलाई आएको। म मालु तिलारबाट आएको। यहाँ सरकारी काम सोचेको भन्दा चाँडै भयो, किनभने सरकारी काम अलिक ढिला हुन्छ सोचेको थिएँ मैले। यहाँ मान्छेहरू आउनुभएको थियो, अरू पनि नागरिकता बनाउन आउन, उहाँको भिड अनुसार अलिक छिटो भयो जस्तो लाग्यो।
हुँदैछ, मम्मीको नागरिकता बिग्रेर अनि सच्याउँदै हुनुहुन्छ, अनि त्यसपछि बनाउनुहुन्छ।
के भन्नुहुन्छ यहाँको कर्मचारीहरूले कसरी व्यवहार गर्नुभएको छ तपाईँहरूसँग, कस्तो पाउनु भएको छ?
राम्रै व्यवहार गर्नु भइरहेछ।
यी केही प्रतिनिधि आवाज हामीले जिल्ला प्रशासन कार्यालय दोलखामा सेवा लिन आउनुभएका सेवाग्राहीको राखेका छौँ। सेवा प्रवाहमा भएको केही सुधारका कुरा हामीले सुनिसकेका छौँ। जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवालाई समय सापेक्ष सूचना प्रविधिमा आधारित बनाउने प्रयास भए पनि पूर्ण रूपमा दोलखा जिल्ला प्रशासन कार्यालयबाट सूचना प्रविधि मैत्री सेवा प्रवाह हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालय दोलखाबाट प्रवाह भइरहेको सेवाका बारेमा सेवाग्राहीसँग प्रतिक्रिया लिएपछि यहाँ सेवा प्रवाह गरिरहनुभएका एकजना कर्मचारीसँग पनि हामीले यहाँको सेवा प्रवाहको बारेमा केही प्रतिक्रिया लिने प्रयास गरेका छौँ। सेवा प्रवाह छिटो, छरितो र पारदर्शी बनाउन कर्मचारीले के कसरी भूमिका खेलिरहनु भएको छ र उहाँहरूले कस्तो भूमिका खेल्दा सेवाग्राहीलाई सहज हुन्छ भनेर हामीले उहाँलाई सोधेका छौँ।
अब कागज प्रक्रिया पुगेन भने मिल्नेसम्म अब कसरी मिलाउन सकिन्छ त्यो चाहिँ यहीँ मिलाएर नै गरिन्छ। अब सेवा दिइन्छ, दुःख दिइँदैन। अब साह्रै नै नमिल्ने रहेछ भने जानु, यसरी मिलाउनु, लिएर आउनु भन्छौँ, राम्रैसँग भनिन्छ।
हजुर, सेवाग्राहीले के भन्नुहुन्छ त्यसो गर्दा?
सेवाग्राहीले रिसाउनुहुन्छ, यहीँ मिलाइदिनु, यहीँ मिलाइदिनु, हामी दुःख पायौँ भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ।
हजुर
अनि अब नमिल्नेसम्म मिलाइदिने हो, मिलेन भने त अब हामीलाई पनि गाह्रै हुन्छ प्रोसेसमा, अब कागज प्रक्रिया मिलाउनुपर्छ। त्यसैले अब साह्रै अप्ठ्यारो अवस्था भयो भने फर्काइन्छ, नभए सानोतिनोलाई फर्काइँदैन।
हजुर,
कहिलेकाहीँ त रिसाउनु पनि हुन्छ, झगडा गर्नुहुन्छ, एकैछिनमा भएन किन भएन भन्नुहुन्छ, समस्या हुन्छ।
तपाईँहरूको समस्या के हुन्छ?
हाम्रो समस्या त मेन त अब सेवाग्राही आउनुहुन्छ, एकैछिनमा आउने बित्तिकै भएन, किन बनाइदिनु भएन, यहीँ किन बिगारिदिनु भयो, बिगारेको किन बनाइदिनु भएन भन्नुहुन्छ। अब त्यो त प्रोसेस हुन्छ, यहाँबाट भित्र जान्छ, भित्रबाट माथि जान्छ, टाइम त लाग्छ नि त, त्यो बुझ्नुहुन्न अनि एकदम कराउनुहुन्छ क्या, कराउने त्यस्तो हुन्छ। त्यही पनि कुनै कुनै बेला त आफूले पनि जे होस् अब कुनै कुनै बेला त रिस उठेको बेलामा यस्तो होइन यस्तो भने अलिक ठुलो स्वरले पनि बोलिएला होइन, त्यसपछि अलिक सम्झाइन्छ ओरिन्छ देखिन्छ। त्यस्तो खासै धेरै समस्या त हुँदैन, उहाँहरू रिसाउने समस्या चाहिँ हुन्छ।
अहिले पनि कतिपय कुराहरू पुराना फाइल पल्टाएर खोज्नुपर्ने, नभेटिने, समय लाग्ने जस्ता समस्याहरू छँदैछन्।
यस्ता फाइलहरूलाई व्यवस्थित गर्दै विद्युतीय अभिलेख राख्न सके काम छिटो छरितो गर्न सक्ने सम्भावना अझै बाँकी नै छ। जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहका बारेमा सेवाग्राहीको यी कुराहरू सुनिसकेपछि सेवा प्रवाह गर्ने स्थलमै भेटिनुभएका जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत औलख बहादुर आलेलाई हामीले सेवाग्राही मैत्री सेवा प्रवाहका लागि के गर्नु भएको छ भनेर सोधेका छौँ।
सेवाग्राहीलाई चाहिँ हामीले प्रशासनिक क्षेत्रबाट चुस्त दुरुस्त ढङ्गले सेवा प्रवाह गर्नको लागि र जनताहरूले चाहिँ दुःख नपाओस् भन्नका खातिर एमआरपी फारम, राहदानीको लागि एमआरपी फारम भर्ने व्यवस्था पनि हामीले जिल्ला प्रशासन कार्यालयमै गरेका छौँ। त्यसको साथसाथै हुलाक टिकट चाहिँ जनताले अब हुलाक कार्यालय अलिकति टाढा छ, हुलाक कार्यालयमा धाउन नपरोस् कि जिल्ला प्रशासन कार्यालयबाटै चाहिँ हुलाक टिकटको पनि सेवा प्राप्त गरोस् भन्न खातिर हामीले हुलाक कार्यालयबाट चाहिँ कर्मचारी झिकाएर यहीँ टिकटको व्यवस्था पनि गरेका छौँ। त्यसको साथसाथै एमआरपी फारमको लागि राहदानीको लागि चाहिँ तपाईँको राजस्व चाहिँ भर्नुपर्छ। राजस्व भर्नको लागि नेपाल बैङ्क चाहिँ यहाँबाट टाढा छ। नेपाल बैङ्क धाइराख्नु नपरोस् भनेर नेपाल बैङ्कको चाहिँ यो के अरे काउन्टरको रूपमा चाहिँ नेपाल बैङ्कबाट पनि हामीले यहाँ चाहिँ भाउचर व्यवस्था, भाउचर भर्ने व्यवस्था मिलाएका छौँ। त्यसका साथसाथै नागरिकता बनाइसकेपछि के अरे निर्वाचन आयोगको फोटो पनि खिचाउनुपर्छ मतदाताको लागि होइन। निर्वाचन कार्यालयबाट पनि हामीले कर्मचारी झिकाएर यहीँ मतदाता परिचय पत्रको लागि फोटो खिचाउने व्यवस्था पनि गरेका छौँ। त्यसको साथसाथै अहिले चाहिँ राष्ट्रिय परिचय पत्रको पनि चाहिँ प्रोग्राम छ। त्यस प्रोग्राम अन्तर्गत हाम्रै जिल्ला प्रशासन कार्यालयमा चाहिँ राष्ट्रिय परिचय पत्र पनि भर्ने व्यवस्था गरेका छौँ।
जिल्ला प्रशासन कार्यालय दोलखाको सेवा प्रवाहको अवस्था, सुधारका लागि भए गरेका प्रयास र पहलका बारेमा कुरा गरिसकेपछि अब हामी मालपोत र नापी कार्यालय दोलखाको सेवा प्रवाहको अवस्था बुझ्न जाँदैछौँ। हामी मालपोत कार्यालय दोलखा पुग्दा सिमसिम पानी परिरहेको थियो। पानीका कारण सेवा लिन आउने सेवाग्राहीलाई केही असहज भए पनि सेवा भने राम्रोसँगै पाइरहेको प्रतिक्रिया दिनुभएको छ।
काम त एकदम छिटो छरितो नै छ। म दोलखाबाट म्याडोना श्रेष्ठ। ठिकै छ अहिलेसम्म।
पहिला र अहिलेमा के फरक पाउनु भएको छ?
पहिला अब उस्तै उस्तै हो, हुन चाहिँ अहिले अनलाइन भएर अलिक गाह्रो छ। अनलाइनमा अब सिस्टमहरू चलेन भने एक दिनको काम 3 दिनसम्म नै हुन्छ। त्यही हो सर। अरू त ठिकै छ, कर्मचारीबाट चाहिँ त्यस्तो गाह्रो छैन अहिलेसम्म।
हजुर, म यो भीमेश्वर नगरपालिका वार्ड नम्बर 4बाट आएको, यहाँ जग्गा पास गर्नलाई। अहिले पहिला पहिला त यहाँ झ्याउ हुन्थ्यो, अहिले चाहिँ एकदम सहज तरिकाले यहाँको काम सुचारू भएको छ। हामीलाई एकदम सहज छ। एक दुई वर्ष अगाडि त यहाँ अब मान्छे हामी नचिन्ने, कता कहिले कता जा भन्ने, कहिले कता जा भन्ने। अब अहिले चाहिँ यहाँ अब भनौँ न एकदम सहज वातावरणमा आफ्नो हामीले जग्गा पास लिन दिन सजिलो भएको छ एकदम। हामी कहीँ हिँड्नु पर्दैन, उहाँले टकटकले बोलाउँछ, ठकठक गयो, ठकठक सक्यो र आफ्नो घर फर्क्यो। सजिलो छ, एक दुई घन्टामै काम सकिन्छ।
छिटै हुन्छ भन्नुभएको छ, कति बेला हुन्छ।
पहिला र अहिलेमा केही फरक पाउनुभयो?
पहिलाको भन्दा अहिले धेरै राम्रो हुँदैछ।
नेट र यो प्रविधि हुँदाखेरि छिटो छिटो हुँदो रहेछ, तर सर्भरहरू डाउन भएको बेलामा चाहिँ जनताको काम अलि ढिलै हुन्छ। सर्भर र नेटले काम गऱ्यो भने छिटो हुन्छ काम।
कार्यालयमा के कामका लागि आउनुभएको थियो अनि यहाँ काम चाहिँ छिटो छरितो भयो कि भएन, सजिलो भयो कि भएन, कर्मचारीहरूले कसरी काम गरिदिनु भयो, सबै बताइदिनु।
दोलखादेखि आएको नामसारीको लागि काम छिटो भइरहेछ।
पहिला र अहिलेमा के फरक पाउनुभयो?
अहिले अनलाइन भएर अलिक अनलाइन उस नेटहरू गयो भने अलिक ढिला हुन्छ, नभए छिटो भइरहेछ।
बिहान 10 बजी आएको हामी, अहिले कुर्दा कुर्दा अब 2 बजी पूर्जा पायौँ।
मालपोत कार्यालयमा सेवाग्राहीको प्रतिक्रिया लिइसकेपछि हामी यस कार्यालयका कार्यालय प्रमुख समक्ष पनि सेवा प्रवाहका बारेमा केही प्रतिक्रिया लिन पुगेका छौँ।
अहिले अब यो केही सङ्क्रमणको चरण भएको हुनाले अनलाइन प्लस कागज दुवैबाट भइरहेको छ। अब क्रमशः कागजलाई विस्थापन गर्ने भन्ने नै उद्देश्य हो। त्यसको लागि अहिले यो चाहिँ सरकारको नीतिअनुसार नै फेसलेस, क्यासलेस र पेपरलेस भन्ने तिनवटा अवधारणा आएको छ र त्यसमा हामीले क्यासलेस गत माघ 16 गतेदेखि लागू गरिसकेका छौँ।
हामीले मालपोत कार्यालयमा कुनै पनि शुल्क लिँदैनौँ। यहाँ जति पनि राजस्व लाग्छ त्यो चाहिँ उहाँहरूले ब्याङ्क भाउचर ब्याङ्कमा नै दाखिल गर्नुहुन्छ र भाउचर पेस गरेपछि हामीले त्यसबाट कार्य सम्पादन गर्ने गरेका छौँ। दोस्रो, पेपरलेसको लागि अहिले भू सेवा केन्द्रहरू सुरु भएको छ र हामीले पनि गत साउन 1 गतेदेखि भूसेवा केन्द्र मार्फत काम गर्न थालेका छौँ, जसले गर्दा सेवाग्राही मालपोतमा आउँदा अनलाइन मार्फत नै काम लिएर आउनुहुन्छ र हामीले अनलाइन मार्फत काम सुरु गर्न लागेका छौँ। यो पनि केही सहजीकरणको दिशामा छ। अब सुरुवाती क्रममा भएको हुनाले यसमा पनि केही झन्झट, केही जटिलताहरू देखिएका छन्। हामी त्यसलाई क्रमशः सुधार गर्ने चाहिँ प्रक्रियामा गइराखेका छौँ, सुधार पनि भइरहेको छ। र तेस्रो फेसलेसको कुरा छ, त्यो अब क्रमशः यो दुईटा चाहिँ हाम्रो पेपरलेसको काम भइसकेपछि क्रमशः भविष्यमा सेवाग्राही र कर्मचारीले भेटघाट गर्नु नपर्ने, सेवाग्राहीलाई नभेटिकन कर्मचारीलाई नभेटिकन पनि सेवा प्राप्त हुने स्थितिसम्म पुग्ने भनेर यसरी अहिले काम सुरु भइरहेको छ र हामीले पनि त्यसमा समाहित भएर काम गरिरहेका छौँ।
मालपोत कार्यालय जस्तै अलि धेरै सेवाग्राही पुग्ने कार्यालय हो नापी। नापी कार्यालय दोलखामा पुग्दा सेवाग्राहीको चाप कम थियो। सेवाग्राही एक दुईजना भए पनि हामीले उहाँहरूले नापी कार्यालयबाट पाइरहेको सेवाका बारेमा प्रतिक्रिया लिएका छौँ।
म सैलुङ गाउँपालिका वार्ड नम्बर 6बाट आएको हो र म नक्सा प्रिन्टको लागि आएको। यहाँको कर्मचारीले अहिलेसम्म भनेको फटाफटी काम गरिदिइरहनु भएको छ।
पहिला र अहिलेमा के फरक भयो?
अहिले जस भनेको पहिला अलिकता नक्सा प्रिन्टको लागि चाहिँ तपाईँको चाहिँ घामहरू हुँदैन थियो, घामबाट गर्नुपर्ने थियो। त्यस कारण अलिकता भनेको बेलामा त्यसको प्रिन्ट हुँदैन भने अलिक गाह्रो हुन्थ्यो। अहिले कम्प्युटरले फटाफटी काम भइरहेको छ।
कालिन्चोक गाउँपालिका 7 सुनखानीबाट आएको। म ट्रेस ब्लु प्रिन्ट निकाल्न आएको, काम भइरहेछ।
कस्तो लागिरहेको?
ठिकै छ, पहिलाको भन्दा धेरै सहज छ।
नापी कार्यालय दोलखाको धेरै काम प्रविधिमा आधारित भइसकेको छ। अझै कतिपय काम प्रविधिमा आधारित बनाउनु पर्ने देखिन्छ। यसका लागि कार्यालयले काम गर्दै आएको यहाँका कर्मचारीले बताएका छन्।
नापी कार्यालय दोलखामा सर कामहरू चाहिँ अब कित्ता काट, नक्सा ट्रेसहरू अनि त्यही नापी सम्बन्धी कामहरू आउने भयो, रेखाङ्कनको कामहरू आउने भयो। अनि यसमा चाहिँ हाम्रो चाहिँ समस्या के छ भन्दाखेरि सर 62 61 सालतिर चाहिँ नक्सा जलेको छ द्वन्द्वकालमा। अनि त्यसको कारणले चाहिँ पब्लिक आएपछि नक्सा उति बेलै नै जस धेरैको चाहिँ हामी दिन सक्छौँ। कुनै कुनै चाहिँ कस्तो छ भनेपछि नक्सा नै नभेटिने हुन्छ। अनि त्यस्तोलाई चाहिँ अब पुरानो के हुन्छ लिखत अथवा ट्रेसहरू के हुन्छ त्यो मगाएर अनि जे होस् त्यसरी नै काम गर्नुपर्ने भइरहेछ। काम चाहिँ जति सक्यो छिटो नै सकाएर पठाइरहेछ। प्रयास चाहिँ सर अब हामीले अहिले चाहिँ डिजिटल सिस्टममै दिइरहेको थियो काम चाहिँ डिजिटल अब GIS चलाएर काम भइरहेको छ। अनि अहिले चाहिँ अब त्यो कस्तो भयो भने चाहिँ हाम्रो अब डेटा चाहिँ एउटा मेन सर्भरमा राख्नुपर्ने काठमाडौँ अब उता राखेर अनि हामीले चाहिँ अनलाइन मार्फत चाहिँ मालपोत र नापीको लिङ्क गराएर त्यसलाई चाहिँ नेलिस भन्छ सर। अनि त्यसबाट चाहिँ काम सुरु हुनलाई हामीले चाहिँ डाटा क्लिनिङको कामहरू लगभग लगभग सकिसक्न थालेको छ। अब हाम्रो सायद यो महिनाको अन्तिमतिर चाहिँ टेस्टिङ फेजमा जान्छ होला हाम्रो त्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो नेलिसमा लागु हुन्छ सर। त्यस पछाडि चाहिँ अलिक काम चाहिँ हामी जे होस् पेपरलेस चाहिँ हुँदै जाँदैछौँ सर बिस्तारै।
दोलखा जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय र नापी कार्यालय पुग्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जारी गरेको सार्वजनिक सूचना प्रष्टसँग देख्ने गरी राखिएको छ। यो सूचना हेरेर सेवाग्राहीले कुनै पनि कार्यालयमा सबै प्रक्रिया कागजात पुग्दा पुग्दै पनि नियतवश ढिलासुस्ती गर्ने, घुस रिस्वत माग गर्ने लगायतका गतिविधि भए तत्काल फोन गरेर उजुरी ग्राहीले यसरी सबै सरकारी र सार्वजनिक कार्यालयमा राखिएको आयोगको सूचनालाई पनि प्रयोग गर्दै अगाडि बढ्न सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई छिटो, छरितो, पारदर्शी र सेवाग्राही मैत्री बनाउन आवश्यक छ। यदि हुँदैछ भने ठिक छ, छैन भने पनि यसलाई जति सक्दो छिटो बनाउँदै गयौँ भने सरकारी र सार्वजनिक निकायप्रति आम सेवाग्राहीको जुन किसिमको धारणा छ त्यसलाई बदल्न पनि सहयोग पुग्नेछ।
हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। हामीले आजको कार्यक्रम दोलखा जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएर तयार पारेका छौँ र अर्को अङ्क अर्को स्थानबाट हामी तयार पार्नेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै यो एउटा सन्देशमूलक जानकारी छाड्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पूजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।